لست عليهم بمصيطر إلا من أكبر ولله الحمد. الله أكبر الله أكبر لا إله.
आइतबार बकर ईदको दिन मस्जिद र इदगाहमा गएर मुस्लिम समुदायले सामूहिक रूपमा नमाज पढेका छन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदानप्रदान गरेपछि घरमा गएर आफूलाई जायज लागेको जनावरको कुर्बानी दिने गरिन्छ।
बिहान उठ्यो, नहायो धोयो, अनि यहाँ मस्जिदसम्म पुग्यो, अनि नमाज पढ्छ, नमाज पछि गएर त्यही कुर्बानी दिने।
खसी काटिसकेपछि 3 भाग लगाउने हो, एक भाग आफै राख्ने, एक भाग चाहिँ साथीभाइहरूलाई हो, एक भाग चाहिँ गरिबहरूलाई बाँड्ने हो।
रजमान अर्थात् ईद उल फित्र पर्वको 70औं दिनमा बकर ईद मनाउने प्रचलन रहेको छ। अल्लाहलाई खुसी पार्न उनकै आदेशअनुसार मुस्लिम समुदायले खसीको बलि दिने चलन रहेको मुस्लिम अगुवाहरू बताउँछन्।
त्यो सुन्नतलाई जिउँदो राख्नको लागि अल्लाहको तर्फबाट आदेश भयो कि तिम्रो बाजे इब्राहिम अलैहिस्सलामको सुन्नतलाई जोसँग गच्छ छ तिनीहरूले वर्षमा एकचोटि बलि चढाउनु पर्छ भन्ने यो आदेश अल्लाहको हुकुम हो र इब्राहिम अलैहिस्सलामको सुन्नतलाई जिउँदो राख्नको लागि इस्लाम धर्मावलम्बीहरू मुस्लिमहरूले बलि चढाउने गर्दछन्।
हिजरी सम्मत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्नो छोरो इस्माइललाई बलिदान गर्न तयार भएको सम्झनामा बकर ईदको परम्परा सुरु भएको मान्यता पनि छ। यसैबीच नेपाल सरकारले यसै अवसर पारेर आइतबार सार्वजनिक बिदा समेत दिएको छ।